Hello, welcome and welcome back to my YouTube channel. It's me Binda Rana. सम्पूर्णमा मेरो नमस्कार जोरले भन्न चाहन्छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु भनौँ। अनि मेरो पछाडि आउनु हुने चाहिँ को होला?
को होला तपाईँहरूले?
यहाँ पुरै बर्खामा त यस्तो जाने। ल तपाईँहरूले गेस गर्नु हो क्या हजुर? हेर्नु न आँप
खै
बोटमा
भुइँमा झर्दैन क्या?
झर्दैन। हामी चाहिँ यता न्युरो होइन न, कति
होइन
एक छाप्ता खाएको हो, फेरि पला रहेछ।
ए ठुलो भइसक्यो।
अनि हामी चाहिँ गार्मेन्टमा जान लागेछौँ। अनि के बगाएको छ अहिले टिप्ने हो फर्किँदा।
उयो एउटा दुइटा
अनि आज चाहिँ ड्याडी आउँदै हुनुहुन्छ गाउँबाट। सो स्मल भिडियो क्याप्चर गरौँ भनेर अहिले चाहिँ हामी बुढाबुढी भएर उता जान लाग्छौँ गार्मेन्टमा कपडा लिनलाई। ऊ त्यो आँप पाके टिप्नु के अरे ढुङ्गा लान जानु न।
भर्खर भर्खर हावा लाग्छ झरिहाल्छ।
अनि त्यही हो। अनि
यता जाने र के यता जाने?
कहाँ जानु त्यो त
सब बाटो छ त।
बाटो। अनि आँप झर्न लागेको। ल खोइ त, खोइ त छोयो।
नचिन्दै
यी
अरे अर्को पो झुन्डिन्छ त।
ऊ त्यहाँ बाँसको लौरो हुन पर्ने।
अरे
ऊ खस्यो
झन्डै लाग्यो
खस्यो, त्यही हो पाकेको चाहिँ देखाउनु त। ए मैले भन्थेँ नि,
अहिले अलिअलि।
त्यही हो मैले टिप्नु ठाएको।
चलो
ऊ यो आँप सबभन्दा अमिलो हुने आँप यही हो।
अमिलो
अँ यो कस्तो अमिलो हुन्छ। ऊ त्यो बोटको चाहिँ अहिले उस हुन्छ बरु। यस्तो झाडी छ। हामी चाहिँ पछाडिबाट जान भनेर आएको कि झ्याउला र अगाडिबाट।
बलियो रहेछ।
अनि त्यही हो।
अनि आफूले टोको।
अनि आज चाहिँ हामीले बाबुलाई सरप्राइज, आज पनि बाबुलाई सरप्राइज दिन आँटेको है बुढो। त्यो केही पनि थाहा छैन। यहाँको मिठो हुन्छ एउटा आँप, तर देखेको फलेछ खसेको
अहिले त फलेको छैन त। ओ म रहेछ
छ क्या भित्रभित्र।
टिप्नु छैन
टिप्न सक्नुहुन्छ?
अहिले, टिप्न आँटेको, अलिक पछि टिपाउनु।
कस्तो मिठो हुन्छ भाइ यहाँको आँप।
यो रोटे रहेछ।
यो सुपारी आँप हो। तपाईँले विचार गर्नुभयो प्रायः जसो आँपको बोटहरूमा रोटे नै हुन्छ। के अरे पेटमा बाबु हुँदाखेरि ड्याडीले कम त रोटेले टोक्ने गरेर टिपेर ल्याइदिनु भएको मलाई। कति मिठो है।
मच्छर। यहाँ रोड बनाएको रहेछ त, रोड बनाएको रहेछ।
रोड बनाएको चाहिँ होइन, यहाँ घर बनाउनु लाग्यो नि त।
कहाँ?
अनि सामान ओसार्दा रोड भएको।
यहाँ
ऊ के गरौँ।
पछाडि
सो म चाहिँ भिडियो कन्टिन्यू गर्ने नै छु। अहिले चाहिँ हामी गार्मेन्टतिर लाग्छौँ। अनि त्यसपछि ड्याडी आएपछि भिडियो बनाउने नै छु। त्यतिन्जेल हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने स्वागत छ भन्न चाहन्छु है त साथीहरू। अनि अन्तिममा गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मान्छे आएर चाहिँ ऊ के झाम्टे अमिलो भन्ने यही त हो नि। 6 नम्बर बाबु आउने बेला भयो। अहिले चाहिँ हामी बस्दा बस्दा हो ड्याडी चाहिँ ढिलो हुने भयो क्या आज, त्यही भएर त्यही हो। ऊ आयो 6 नम्बर बस। अन्त हेर्नु न, हेलो
कता हेरेको हो?
यतै हेरेको।
को
ओ my God, कस्तो राम्रो भएर आउनु भएको होला। पढाउँदा घरबाट पढाउँदा कस्तो हुन्छ, आइपुग्दा होइन झोले जस्तै भएर आउँछ। यता हेर त झोले बहादुर, के हो कपडा यस्तो, के हो यस्तो झोले?
के भयो तिम्रो नलेज शिक्षा के भयो यसले? साँझ शाममा आज तिमीलाई गिफ्ट आज साँझ हुन्छ। सेम नाइटमा।
नाइटमा हुन्छ गिफ्ट आज तिम्रो।
आज
आज त बाबुले सर्टिफिकेट पाएको पाएन रे।
तिम्रो गिफ्ट तिम्रो
के
कसले जित्यो रे आज?
ए छत्रीमा होला नि।
कसले जित्नु भयो त नि?
हिजो कसले जित्यो अरे हिजोको?
जो आरुष र मैले अनि
फर्स्ट को भयो?
आरुष र म अनि शान्ति गरेर दुईजना।
बाबा होला, कसको बाबा होला?
ल बाँकी भन्नु सदाशिव।
यामा कसको बाबा होला? ला सरप्राइज भयो त लियान, फेरि सरप्राइज भयो भएन? खै त बाबालाई नमस्ते गर्न आएको।
ल ल ल नमस्कार।
ए आमा सरप्राइज थाहा पायो गिफ्ट? ड्याडीले के भन्नुभएको थियो? के भन्नुभएको थियो ड्याडीले? ला छपना जस्तै भयो होला है।
थाहै नपाएर होइन, ड्याडी पनि थाहै नपाएर, बाबा पनि थाहै नपाएर यस्तै
ला बिहानसम्म भन्दा नि थाहै पाएको थिएन नि त यसले। आमाले त भन्नुभएको यसले थाहै नपाएको, ड्याडी भएर ख्याल नगरेको। ला अन्त नि के कस्तो टुपुन टुपुन
तल लगेर यो के भन्छ पूर्व
कता?
यो त पल्लोबाट आयो कि सानो बाटो,
लाइनतिर पर्ने
ए सानो बाटो।
ड्याडीले आउनुभयो सानो बाटो, हामी म गएँ ठुलो बाटो।
ए
छैन।
कस्तो लाग्यो नि यहाँ सरप्राइज? के भन्नुभएको थियो? बिगवाला गिफ्ट भनेको होइन, त्यही हो गिफ्ट पायौ?
अनि
के रहेछ गिफ्ट? हँ के रहेछ गिफ्ट?
गिफ्ट हो कि नै?
खै त बोलेको? ल जाऊँ भित्र। अनलाइन आउनु भन अब। होइन घरको आमा बोल।
होइन। ओ घरमा आइपुग्यो।
आमा
मै पर लिनु गएको थिएँ बस पार्कमा केटालाई।
खोइ बोलेको रियन?
आमा
म तेल हालेर आउनुपर्छ कि।
बाबाको त घर आउनुभयो।
आ भन ल त्यति भए पो।
ल ल
यो चाहिँ झोला, फाइनल्ली झोला आइपुग्यो। यो अलि रातो। के पठाइदिनु भएछ मम्मी यहाँ? के हो रे? सुकुटी। ए यहाँ रहेछ बाबुको चस्मा र उसको घडी। लौ
त्यहाँ नदिएको।
कहाँ नटेको सानो? लौ तिम्रो चस्मा र घडी। ए झोला आयो, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा।
हेलो।
यो चाहिँ उसको के भन्छ यो नानीहरूको सामान। पर्सि जाँदा लिएर जानु होला नि।
दियो गयो।
कसो हो के अरे नानीले हो कि छेमाले हो त फेरि प्याज छैन भने।
छैन सन्ध्याको छ मेरो त भन्नु लिएको छैन।
घिउ पनि एक डजन छ नि क्या हो।
आज बेसी
यो सबै प्याज हो। यामा कति पनि प्याज फेरि आधा बोरा प्याज। हेर्नु न यहाँ कस्तो राम्रो
कति महिनालाई पुग्ने भयो त?
पुग्छ टन्नै, कस्तो राम्रो घरमै फलेको यो पलाएको भने। कस्तो राम्रो भयो रहेछ न यसपालि प्याज।
अहिले ठुला भइन अहिले।
अलि ठुला भएर होइन त्यस्तो ठिक्क ठिक्कको के।
पहिला ठुल्ठुला भएको थियो, अहिले भएन।
अनि यो चाहिँ यहीँको लागि हो। भयो सबै पठाइदिनु भयो क्या।
छ उहाँ आड्डा होला नि तल त्यो उसको
आमा कति राम्रो र प्याज पाके।
मान्छेको
धेरै नै फलेको थियो कि अहिले।
छिनी भने तल त्यही लगेर।
वाइफाई।
ए सेमी कति धेरै हो भाइ प्याज। यो त तपाईँहरू जाँदा लैजानु है।
अँ, सामान लिएर जानु
यो चाहिँ यतै राख्छु अनि यो चाहिँ उता लगेर राख्छु। यो चाहिँ मम्मीले पठाइदिनु भएको। हाम्रो खुर्सानी भएको छैन अहिले ड्याडी यसपालि भएको छैन।
होइन, अब हुन्छ, अब हुन्छ।
त्यो बिरुवा त भयो होला नि, नफलेको हो, नयाँ नि लगाउनु भएको छ।
बिरुवा त पुरानो पनि छ, नयाँ लगाइहाल्छ।
बा ससुरा बाजु पहिलो भेट।
सम्झी सन्चै।
सन्चै सम्झी।
ल
कति बेला आइपुगेको थियो सम्झी?
म यहाँ 4:30 बजीतिर।
दोस्रो भेट बाबाको र ड्याडीको।
म त सम्झिने मात्र।
ओ मम्मी चाहिँ ऊ आउनुहुन्छ ड्याडी।
सन्चै होला नि, सम्झिनु छ नि।
पहिलो भेट सम्धिनीसँग भेट।
अब उमेर पनि बुढेसकाल पनि लाग्यो, उमेर पनि भयो, कति सकोस् र शरीर।
अहिले त सन्चो भयो ज्यान सम्झिनु।
सन्चै।
हाल त ठिकठाक छ नि। ओ माइजू, ओके माइजू।
भन्दाखेरि हजुर। ए म 4:30 बजीतिर। हजुर।
सम्धि सम्धिको गफ। Oh my God. हामी चाहिँ सानदाईको घर जाँदै हो। सानदाईको घर चाहिँ ड्याडी र बाबा चाहिँ गफ गर्दै जानुभयो। अनि चाहिँ आमा छोरी है मम्मी, हामी यहीँ छौँ तर भेट हुन गाह्रो छ हामीलाई चाहिँ। सो गाइज, मेरो आजको भ्लग यति नै है। बल्ल बल्ल याद गरेर क्या रातिको 10:30 बजे सम्झेर भ्लग इन्डिङ गर्न लागेको होइन। आजको त्यस्तो केही स्पेसल होइन, बाबुलाई छोटो सरप्राइज अनि प्लस बाबासँग चाहिँ ड्याडीको अलरेडी भेट भइसकेको थियो अघिल्लोचोटि, अनि बिहामा प्लस अघिल्लोचोटि पनि आउँदाखेरि भेट भएको थियो। अनि अहिले चाहिँ मम्मीसँग चाहिँ फर्स्ट टाइम हो नि त ड्याडीको भेट। त्यही हो, फर्स्ट टाइम सम्धि सम्धिनी भेट भयो, त्यही हो, खुसी लाग्यो। अनि त्यसपछि खासमा ड्याडी चाहिँ सानो कामले आउनुभएको हो। अनि यतै अनि सधैँ सँगै आफूसँग मात्र बसेर त भएन नि, घर पनि जानु पर्यो। अनि त्यो मैले बाबा ड्याडीलाई यहीँ बोलाएर अनि यतैबाट घर जाने भनेर भनेको कारणले ड्याडी आउनुभएको। ड्याडीसँग सानो काम थियो नि त ड्याडीको, अनि त्यही भएर आउनुभयो। अनि त्यही हो, एक दिनपछि जानुहुन्छ ड्याडी र बुढा पनि एक दुई दिनपछि जानुहुन्छ नि त। त्यही हो, सधैँ आफूसँग मात्र बसेर नि हुँदैन, घर पनि जानु पर्यो, बाबा आमासँग बस्नु पर्यो, सबै कुरा बुझ्नु पर्यो नि त। त्यही हो कि सानो छैन्जेल रहेछ आमा बाबाको काखमा बस्ने, ठुलो भएपछि त जति बस्न मन लागे पनि बाध्यताले परिस्थितिले गर्दा टाढै बस्नु पर्ने रहेछ। यस्तै छ। त्यही हो आजको मेरो भिडियो। मेरो भिडियोमा चाहिँ तपाईँहरूले खल्लो मान्नु होला। मैले चाहिँ खाएको यताउति गरेको चाहिँ मैले कहिले नि अपलोड गरेन, किनकि म आफूलाई एकदम अप्ठ्यारो लाग्छ कि कस्तो अड फिल हुन्छ क्या, त्यही भएर। सो मेरो आजको भिडियो यति नै भन्न चाहन्छु है त साथीहरू। अनि मेरो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। अनि आगामी दिनहरूमा पनि भिडियो ल्याउने कोसिस गर्ने नै छु है त साथीहरू। अनि यसरी नै सधैँ माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। So bye bye, love you all, good night, bye bye. अनि अन्तिममा गएर like, comment, share and subscribe गरेर जान चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। So bye bye, meet you soon है त साथीहरू, बाई बाई।